गृहमन्त्री सुधन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्रचार गर्दै विवरण माग गरेको छ। सोमबार बसेको समितिको पहिलो बैठकले सुरुमा विवरण संकलन गर्ने र त्यसपछि गुरुङसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। शेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय र ब्याङ्कहरूमा समितिले पत्रचार गर्दै विवरण माग गरेको छ। आवश्यक परे थप कार्यालयमा समेत पत्र पठाउनु पर्ने हुन सक्ने बताइएको छ। मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गरेसँगै गुरुङ विवादमा तानिएका हुन्। सुरुमा उनीसँग हदबन्दी भन्दा बढी जग्गा रहेको खुलेको थियो। यस्तै पछिल्लो समय अस्वाभाविक सम्पत्ति जोडेको विवरण पनि सार्वजनिक भएका छन्। विवादित व्यवसायी दीपक भट्ट संलग्न कम्पनीमा संस्थापक सेयर रहेको पाइएपछि उनले राजीनामा दिएका थिए। भट्टलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीको अनुसन्धानमा रहेका व्यक्तिसँग गृहमन्त्रीको कनेक्सन देखिएपछि सार्वजनिक रूपमा प्रश्न उठेको थियो। त्यसअघि पनि उनी सम्पत्ति विवरणकै कारण प्रश्न।